भएको छ। मिठो छ अध्यक्षज्यू बासी भात होइन?
साह्रै मिठो छ।
बिहानको खाजा, अफिस जानु अघिको श्रमदान।
मिठो छ। मान्छे चल्नु चाहिँ बासी भात, रमपम अनि फुरनदाना, आलु, उसिनेको आलु क्या,
अनि
चाम्रे भात। राइस हो नि, त्यही त हो नि।
फ्राइड राइस होइन?
होटलमा गयो भने फ्राइड राइस, गाउँघरमा ढुङ्गेको पार्कमा आयो भने बासी भात। आज चाहिँ म जिल्लाका जानुपर्ने, सिडिओ कार्यालय जानुपर्ने भएकोले गर्दाखेरि आज म काम नगरौँ कि भनेर यहाँ यसो उहाँहरूलाई यसो सजेसन मात्रै दिइरहेको छु।
हजुर।
म यो 5 वर्ष के अरे सधैँको लागि पनि वडा अध्यक्ष बने होइन, 5 वर्षको लागि हो। 3 वर्ष बितिसकेको छ, अब 20-22 महिना बाँकी होला। त्यो बाँकी समयमा पनि केही गरेर जाउँ भन्ने सोच गर्नु छ।
मोहन दाई तपाईँको एउटा सल्लाहकार।
अत्यन्तै वरिष्ठ सल्लाहकार, हाम्रो प्रसन्न भट्टराई पनि वरिष्ठ सल्लाहकार, दुईजना चाहिँ
हजुर। प्रसन्न भट्टराई र मोहन राईलाई आज सम्झिनुहुन्छ, उहाँहरूको सल्लाहको अपेक्षा गर्नुहुन्छ।
दुईजनालाई सम्झिन्छु। र अब अगाडिको यात्रा पनि अब अगाडिको यात्रा पनि अब सायद उहाँहरूको सल्लाह बिना हिँड्दाखेरि राम्रो नहोला जस्तो लागेको छ, किनभने
धनबहादुर राईले ढुङ्गे कला पार्कबाट यो सम्झिनु भयो, मोहन राई, प्रसन्न भण्डारी अनि पूर्व सभामुख प्रदीप भण्डारी है।
भट्टराई, प्रदीप भण्डारी, हजुर।
नमस्कार, TV online TV YouTube channel हेरिरहेका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। यतिखेर यो दृश्य देखिरहनु भएको छ, मिठो छ अध्यक्षज्यू बासी भात होइन?
साह्रै मिठो छ।
बिहानको खाजा, अफिस जानु अघिको श्रमदान ढुङ्गे कला पार्कमा है।
मिठो छ। साह्रै मिठो।
गुन्द्रुकको अचार के के छ भनिदिनुहोस् त।
गुन्द्रुकको अचार के छ विचार?
अनि
यहाँ किनामा मुलाको अचार।
नाम त कसले
म चाहिँ रमपम किनेर ल्याइदिन्छु कि, अनि भातसँग साटेर खान्छु म।
हजुर, अरूले बासी भात ल्याइदिन्छन्, तपाईँ चाहिँ बासी भातको एकदम लभर हो कि हौ?
अब दिउँसो खासै भेट हुँदैन यिनीहरूसँग।
भनेपछि अध्यक्षज्यू यसो हेर्दा त गजब खाँदै हुन्छ गाँठे। बासी भात साह्रै मन पराउनुहुन्छ है सङ्गीता?
थुकाउला
हजुर,
चिसोले पुगेन सबैलाई एक एक गिलास।
अध्यक्षज्यूको यो यतिले बेल्चा हान्न सकिन्छ है। यो बाइक कुदाउनुको लागि चाहिँ पेट्रोल चाहिन्छ, मान्छे चल्नुको लागि यस्तो चाहिन्छ है अध्यक्षज्यू।
मान्छे चल्नु चाहिँ बासी भात, रमपम अनि फुरनदाना, आलु, उसिनेको आलु क्या,
अनि
चाम्रे भात। फेरि साह्रै माया गरेर ल्याइदिन्छ क्या।
ल माथि देखाउनु। ओहो, यो अध्यक्षको यो एकछिन एकछिन देखाउनुहोस् त, यो बासी भातै अध्यक्षको हुने कि क्या बा।
गुन्द्रुक सबै थोक छ यहाँ, चाउचाउ भुजा छ,
यो बासी भातमा के के मिसिएको छ अरे अध्यक्षज्यू?
यहाँ सबै छ।
खाइसक्न आँट्यो। बस्नु म दिइहाल्छु, बस्नु।
तपाईँ रमपमसँग साट्नुहुन्छ, दिनमा कति किन्नुहुन्छ चाउचाउ?
मैले आज 10 हालेको,
10वटा आलु?
10 हालेको।
ए गाँठे।
उहाँ चाहिँ आज शङ्कर दाइले श्रममा ल्याइदिनु भएको, उहाँको पनि यसो लिनुपर्छ है।
हजुर।
उहाँलाई चाहिँ
उहाँ श्रमदानमा आउनुभयो।
श्रममा ल्याइदिनु भएको उहाँलाई।
ल हेर्नु फेरि यसरी अचार थप्यो, गुन्द्रुकको अचार।
लु फेरि आयो है, यो यस्तो हुन्छ क्या यो।
ए गाँठे हो।
तपाईँलाई खाउँ खाउँ लागेन?
पक्कै पनि हामीलाई हेरिने दर्शकहरूलाई खाउँ, मलाई नै खाउँ लाग्यो है। अध्यक्षजीको खुवाइ मिठो छ। धरानमा नियमित श्रम अभियानमा जुटिरहने एकजना जनप्रतिनिधि हुनुहुन्छ। आज हामी रमाइलो गर्दै गफ गर्दैछौँ। ढुङ्गे कला पार्कमा बिहानभरि श्रमदान गर्नुहुन्छ अनि चाहिँ बिहानको खाजा उहाँले चाहिँ यहाँ काम गर्नेहरूलाई चाउचाउ किनेर ल्याइदिनु हुँदो रहेछ। त्यो चाउचाउको साथमा उहाँलाई बासी भात आउँछ। फेरि एउटा मात्र मैले देखेँ त दुई थाल त बजाइसक्नु भएको छ उहाँले है। तपाईँले हेरिरहनु भएको छ, क्यामेरा पज भएको छैन?
अब यो चाहिँ कहिलेकाहीँ भिडियोमा आउँछ, तर हामी नियमित यो खान्छौँ यसरी नियमित रूपमा।
अनि दिउँसो खाना खाइनँ
दिउँसो खाना खानु त्यो खासै भ्याइँदैन।
है?
3 बजे मात्रै कहिले काहीँ उठाउनु पर्छ।
होइन,
खानु खानु भ्याउँदैन। अहिले यो खाजा खाएपछि फेरि भात खानु बिर्सिहालिन्छ क्या।
हिजो 3 बज्ने हेरामा मलाई गएर आएर म सुतिरहेको थिएँ।
फेरि अब भनेपछि उता श्रमदानमा त अन्यायमै परिँदो रहेछ क्या हो, त्यहाँ त अलिकति तान्दा तान्दा पाइप पुर्दा पुर्दा भर मात्रै खान पाइन्छ।
दही चिउरा खाइन्छ नि त,
ए हो,
दही चिउरा खाइन्छ। फेरि त्यहाँ मलाई त माया गर्नुहुन्छ धेरैले, झोलामा बोकेको स्टिम, झोलामा बोकेको कोक, झोलामा बोकेको फ्रुटी, बिस्कुट।
दिन्छन् है,
अनि साह्रै भोक लाग्छ भने चाहिँ लुकाएर खान्छु म, मुखमा खप्पै लगाएर नबोली काम गरिरहन्छु क्या। अनि अलिक अघाएको छु भने चाहिँ ल यस्तो आएको छ बाँडिदिन्छु क्या म।
नत्र भने चाहिँ मुखमा हालेर नबोलिकन। त त्यसो भए त्यो तपाईँ एकचोटि तपाईँ र म जङ्गलमा भेट्दा नबोल्नुको कारण त्यो पो थियो कि हो
हो नि, अलिक मिठो खानेकुरा छ र भोक लागेको छ भने चाहिँ म त लुकाइहाल्छु ट्याक्कै।
है। अध्यक्षज्यूसँगको आज के गर्दै हुनुहुन्छ यतिखेर भन्ने कुरा आज यहाँहरूलाई देखाउँदैछु। अध्यक्षज्यू यसरी नै अहिले ढुङ्गे कला पार्कमा रमाइरहनु भएको छ। धरान 4को ढुङ्गे कला पार्कमा यहाँबाट सेवा प्रवाह पनि गर्नुहुन्छ र नजिकै कार्यालय छ, कार्यालयमा पनि जानुहुन्छ र यसरी उहाँको दिनचर्या सुरु हुन्छ।
मेयर साहबले अस्ति कराउँदै हुनुहुन्छ, यहाँ मात्रै बस्ने होइन, वडा कार्यालय पनि जाने भन्नुहुन्थ्यो, म गएको छुइनँ, गएको छुइनँ।
हजुर, नत्र हेप्छन्
अस्ति यहाँ आएर कराउँदै हुनुहुन्छ, यहाँ मात्रै बस्ने तल पनि जानुपर्छ भन्नु।
है, नत्र हेप्छन् भन्दै हुनुहुन्थ्यो होइन। यतिखेर अध्यक्षजी फेरि चस्मासँग चिटिके बासी भात पछाडि अध्यक्षजी यतिखेर के गर्दै हुनुहुन्छ भन्ने कुरा जो छ, बासी भात खाइयो एका बिहान, त्यो त बासी भात खाइयो,
खाजा खाजा यो चाहिँ अब राम्रो भाषामा भने फ्राइड राइस,
त्यही बासी भातै त हो नि फ्राइड राइस होइन।
फ्राइड राइस हो नि, त्यही त हो नि। होटलमा गयो भने फ्राइड राइस, गाउँघरमा ढुङ्गेको पार्कमा आयो भने बासी भात।
गाउँघरमा पकाएर भाँडामा राखेको बासी भात हुन्छ होइन।
हजुर।
अध्यक्षजी अनि आजभोलि के गर्दै हुनुहुन्छ? व्यस्तता त यही ढुङ्गे कला पार्कमै हो।
व्यस्त भन्दा पनि म चाहिँ यहाँ हाम्रो काम गर्ने चेलीबेटीहरूलाई अब यसो गर्ने त्यसो गर्ने भनेर निर्देशन दिने, अनि जाँगर चल्दा चाहिँ कहिलेकाहीँ आफै पनि खट्छु, गर्छु पनि।
हजुर
आज चाहिँ म जिल्लाका जानुपर्ने, सिडिओ कार्यालय जानुपर्ने भएकोले गर्दाखेरि आज म काम नगरौँ कि भनेर यहाँ यसो उहाँहरूलाई यसो सजेसन मात्रै दिइरहेको छु।
हजुर। ए भनेपछि आज सिडिओ कार्यालय, जिल्ला प्रशासन कार्यालय जाँदै हुनुहुन्छ?
जिल्ला प्रशासन कार्यालय एउटा संस्था बन्द गर्न भनेर कुदेको मङ्सिरदेखि 7 महिना कि 6 महिना भएछ।
हजुर।
बल्ल बल्ल यो यो डकुमेन्टहरू लिएर आइज भनेर सिडिओसँग भेटेर पनि उहाँले चाहिँ अब यसको प्रोसेस अगाडि बढाइदिनु भनेर भनेको। तर कर्मचारी चाहिँ ट्रेनिङमा बिचमा जुन कर्मचारीलाई दिएको थियो उहाँ चाहिँ तालिममा प्रशिक्षण कार्यक्रममा गएको रहेछ, त्यो भएरले गर्दा ढिलो भएर अस्ति पार्टी कार्यालय जाँदै गर्दाखेरि नि त्यहाँ सिडिओ कार्यालयमा निक्लिँदा उहाँले चाहिँ यो यो ल्याउनु भनेर लेखेर दिएको हुनाले त्यो डकुमेन्ट मेन्सन गरेर आज जाँदै गरेको।
ए भनेपछि बा फेरि केही पो भयो कि भन्ने त्यो होइन रहेछ होइन।
त्यो होइन, त्यो हुँदैन।
किन सिडिओ कार्यालय जाँदै हुनुहुन्छ अध्यक्षज्यू, यो कुरा स्पष्ट भयो। अध्यक्षज्यू अब एउटा कस्तो हुन्छ भने तपाईँ एउटा श्रमसँग एकदम नजिक रहेर एउटा जनप्रतिनिधिको रूपमा पनि तपाईँ चिनिनुहुन्छ। बिचमा जुन खालको एउटा राजनीतिक रूपमा चाहिँ एउटा एक प्रकारको धेरै चर्चाहरू भयो, तपाईँको व्यक्तिगत कुराहरूमा धेरै त्यस्ता खालका कुराहरू आयो। अहिले धनबहादुर राई यतिखेर कसरी चाहिँ आफू अगाडि बढिरहनुहुन्छ भन्ने धेरैको चासो र जिज्ञासा हुनसक्छ होइन। यही पछाडि बेल्चा खेलाउँदै गरेको सेनासँग बिहान तपाईँको परेड हुन्छ, अनि त्यहाँ त्यस पछाडि बासी भात बजाइन्छ,
बजाइन्छ, त्यस पछाडि फेरि काममा कन्टिन्यू हुन्छ।
अफिस गइन्छ,
अनि अफिसको टाइममा प्रायः गरेर लाभ सबै अफिसको टाइममा प्रायः गरेर हामी के अरे म जान्न प्रायः यहीँ नै हुन्छु र नजिकै छ।
नजिकै हो नि यहाँबाट होइन।
अहिले क्लोजिङको पनि टाइम भएकोले पनि हो होइन, क्लोजिङ भइराखेको छ।
हजुर
अनि बजेटको सिलिङ नआइसकेको हुनाले त्यस्तो काम छैन। खालि अब त्यही जग्गा खरिद बिक्री, चार किल्ला र भत्ता सम्बन्धीको सिफारिस बढी आउँछ र एक दुईवटा नागरिकताको सम्बन्धीको कुरा आउँछ, त्यो बाहेक अरू केही पनि छैन।
हजुर, त्यो बाहेक अरू त्यस्तो।
त्यो भएर पनि हो।
अध्यक्ष अब यो बिचमा जुन खालको एउटा माहौल क्रिएट भयो त्यस पछाडि तपाईँ यसरी अगाडि बढिरहनु भएको छ।
म यस्तो, मलाई चाहिँ कसैले यसो गर त्यसो गर यसो भन्दै त्यसो भन्दै भन्ने भन्दा पनि मेरो आफ्नो एउटा लक्ष्य छ, त्यो लक्ष्यलाई चाहिँ फलो गर्ने हो। म यो 5 वर्ष के अरे सधैँको लागि पनि वडा अध्यक्ष बने होइन, 5 वर्षको लागि हो। 3 वर्ष बितिसकेको छ, अब 20-22 महिना बाँकी होला। त्यो बाँकी समयमा पनि केही गरेर जाउँ भन्ने सोच छ। अनि त्यो भएर यो समय मेरो लागि अलिक थोरै हो कि भन्ने पनि लाग्छ। तर कति हाम्रो साथीहरूलाई कतिहरूलाई चाहिँ अब 5 वर्ष बिति गए हुन्थ्यो भन्ने पनि होला। तर मलाई चाहिँ अब म यो फेरि पदमा आउँछु पनि आउँदिनँ, मलाई थाहा छैन होइन। मलाई लाग्छ म यो आउँदिनँ नै भन्ने लाग्छ। त्यसो हुनाले म चाहिँ आफू पदमा पदीय हैसियतमा बसिन्जेल बसेको बेला केही समाज र समुदायलाई दिइराखेर जान पाए राम्रो हुन्थ्यो भन्ने लाग्छ।
अब जस्तै यो बिचमा जुन तरिकाको चाहिँ जनप्रतिनिधि भएपछिको एक प्रकारको धनबहादुर राईको चर्चा चुलियो र यो अर्थमा चुलियो, धनबहादुर राईको कामले गर्दा चुलियो। धनबहादुर राईप्रति जुन तरिकाले चाहिँ एउटा बाहिर रूपमा अथवा दलले अथवा पार्टीले त्यो गर्ने कुराले पनि निकै चुलियो। संसारभरिको मान्छेहरूले तपाईँको काम देखेर प्रभावित पनि हुनुभएको छ। प्रसङ्ग 1 लाख जो कुरा छ नि, 1 लाख मोहन राई, हामीले अस्ति पनि कुरा गरेका थियौँ, उहाँले तपाईँलाई 1 लाख रुपियाँ पठाइदिनु भयो, पाउनुभयो पैसा
हजुर हजुर, अरू पठाइदिनु पाइयो, प्राप्त गरिसक्यो।
है।
उहाँ त्यो मात्रै होइन, इजरायलबाट शङ्खसभा निवासी सन्जु राईबाट पनि 10,000।
ओहो, तपाईँलाई अध्यक्षज्यू लागेको थिएन कि यो 1 लाख रुपियाँ हो कि होइन भन्ने है? हामीले अस्ति कुरा गर्दा पनि
म होइन, मैले त भने, उहाँ मोहन दाइलाई पनि भने मैले, यो चाहिँ एउटा स्टन्ट होला जस्तो लाग्थ्यो होइन। अनि मैले त विश्वास पनि गरिनँ। आफ्नोले आफन्तले मित्रले आफन्तले मित्रले धेरैले भने कि त्यो होइन, त्यस्तो कहाँ हुन्छ, त्यस्तो पोसिबलै छैन मैले भने।
फेरि अब तपाईँमा परिरहेको त्यो अवस्था थियो होइन
तर पोसिबल भयो र हो रहेछ। र त्यो दाइसँग पनि बोलेँ। अत्यन्तै मेरो चाहिँ अहिले चाहिँ राजनीतिक, सामाजिक यो जे कुराको पनि सल्लाहकार बन्नु भएको छ उहाँ।
है।
मलाई त उहाँदेखि पो करेक्सन गर्नुहुन्छ, यसो गर्नु पऱ्यो, त्यसो गर्नुपर्छ।
मोहन दाई तपाईँको एउटा सल्लाहकार,
अत्यन्तै वरिष्ठ सल्लाहकार। हाम्रो प्रसन्न भट्टराई पनि वरिष्ठ सल्लाहकार।
हजुर, प्रसन्न भट्टराई र मोहन राईलाई आज सम्झिनुहुन्छ, उहाँहरूको सल्लाहको अपेक्षा गर्नुहुन्छ
दुईजना चाहिँ, दुईजनालाई सम्झिन्छु। र अब अगाडिको यात्रा पनि अब अगाडिको यात्रा पनि अब सायद उहाँहरूको सल्लाह बिना हिँड्दाखेरि राम्रो नहोला जस्तो लागेको छ। किनभने उहाँहरूले जुन खालको सजेसन दिनुभएको छ त्यो सजेसन अत्यन्तै महत्त्वपूर्ण छ।
है।
त्यो सजेसनले मलाई अगाडि बढ्न धेरै सजिलो हुन्छ भन्ने लागेको छ।
अचम्म होइन, मोहन दाई नचिन्नु भएको थियो, नभेट्नु, अहिले पनि भेट्नु भएको छैन, बोलेको मात्रै।
भेटेको छैन, बोलेको मात्रै।
उहाँ को हुनुहुँदो रहेछ?
उहाँ चालाचुली बस्नुहुँदो रहेछ, के चुलाचुली अनि के
चुलाचुली, इलामको चुलाचुली, दमकदेखि परतिर।
हजुर केर्खा अनि दमकतिर पनि रहेछ उहाँको घर, आफ्नो आफन्त न काठमाडौँमा रहेछ। अहिले चाहिँ हाल युके बस्नुहुन्छ। उहाँ 12-13 वर्ष बस्नु भएको रहेछ उहाँको। र पहिलादेखि उहाँ विद्यार्थी जीवनदेखि नै अलिकति विद्रोही स्वभावको हुनुहुँदो रहेछ उहाँ।
ए हजुर,
उहाँ चाहिँ मण्डलीहरू कुट्दै हिँड्ने अरे उहाँ होइन, कम्युनिस्ट पार्टीमा लागेर मण्डलीहरू, मैले त सुन्दै नसुनेको ती पञ्चायतकालमा चाहिँ एउटा यो कम्युनिस्ट प्रजातन्त्र ल्याउनको लागि जुन खालको लडे ती नेताहरूको नाम पनि उहाँले भन्दै हुनुहुन्थ्यो।
ओ my God,
अनि उहाँ चाहिँ त्यस्तो खालको लडाकु र राजनीति पनि मजाले गर्नुभएको रहेछ क्या।
हजुर,
अनि निष्ठाको राजनीति गर्दा चाहिँ वास्तवमा मैले बोलेको कुरा, मैले भनेको कुरा सही हो भन्छ क्या।
ए
त्यहाँ चाहिँ कसैलाई पैसा नमागी, कसैकोसँग चाहिँ सेटिङ नगरी, कसैसँग चाहिँ गरेर निष्ठाको सामाजिक काम गर्ने चाहिँ राजनीति गऱ्यो भने चाहिँ त्यो मान्छेको आर्थिक अवस्था कमजोर हुन्छ, एकदम कन्फर्म 100% हुन्छ। त्यो भएर मलाई मन छुयो भनेर उहाँले भन्नुभएको छ क्या।
ए, भनेपछि उहाँ लाउरे हो?
अनि लाउरे 40 सालमा लाउरे भइसक्नु भएको छ उहाँ, 40-42 सालमा।
ओहो,
अनि उहाँ चाहिँ इन्जिनियर हुँदो रहेछ फेरि, लाउरे मात्रै होइन, इन्जिनियर पल्टन पनि, हजुर इन्जिनियर, हजुर इन्जिनियर पनि हुँदो रहेछ।
त्यो पल्टनमा क्युजिई भन्ने हुन्छ नि होइन, उहाँहरूको मामाहरूको त धेरै होइन।
उहाँ चाहिँ अब एउटा प्राविधिक सेक्टरकै मान्छे रहेछ क्या।
हजुर, भनेपछि उहाँसँगको एउटा अचम्म गरी 1 लाख रुपियाँ पैसा पठाइदिनु भयो, उहाँलाई के भन्नुहुन्छ?
पठाइदिनु म उहाँलाई अत्यन्त धन्यवाद छ। मैले म्यासेन्जरमा पनि अब कलमा पनि भनिसकेको छु, उहाँले पनि भन्नुभएको छ। अनि हिजो पनि त्यो घर डढेकोमा चाहिँ मेरो नाम जोडिएछ, त्यो जोडिएपछि चाहिँ तपाईँलाई सबै थाहा होला भनेर फोन गर्नुभएको छ। अनि होइन त्यहाँ मेरोमा आयो तर 5को मान्छे चाहिँ हो, अनि मेरोमा आएको जोडिएकोले गर्दा मैले यसो रिपोर्टिङ गर्न चाहिँ पठाइदिएको भनेर भने
ए ए भनेपछि कहाँ चाहिँ घर चलेको चाहिँ?
मुक्तिलामा।
ए के भएको रहेछ खास चाहिँ
खोइ अब पीडितले भन्छ जलाइदिएको भन्छ, फेरि समाजले भन्छ होइन भन्छ, खोइ के हो कता हो, घर चाहिँ मजाले डढेछ फेरि।
है? भनेपछि त्यसमा पनि
म स्थलमा पुगेको छुइनँ फेरि।
त्यति धेरै तपाईँसँग चाहिँ चासो राख्नुहुन्छ है।
हजुर
अब अर्को कुरा, हाम्रो प्रसन्न भट्टराई जो मेरो म आदरणीय दाजु भन्छु, उहाँ चाहिँ अमेरिका रहनु हुँदो रहेछ।
हजुर,
धरानको समसामयिक विषयवस्तुमा अत्यन्त राम्रो विश्लेषण गर्नुहुन्छ। उहाँले तपाईँको बारेमा नि विश्लेषण गर्नुभएको छ, तपाईँको बारेमा नि बोल्नु भएको छ, के भन्नुहुन्छ तपाईँ?
प्रत्यक्ष रूपमा त उहाँसँग त म फोन म्यासेन्जरमा बोलेको छुइनँ, तर उहाँले मलाई 4-5 चोटि नै उहाँले चाहिँ करेक्सन गर्नुभएको छ, भन्नुभएको छ।
हजुर,
मेरो यात्राको विषयमा, मेरो हरेक कुरामा चाहिँ उहाँले विश्लेषण गरेर भन्नुभएको छ। र उहाँले भन्नुहुन्छ सामाजिक सञ्जाल चाहिँ यस्तो हो कि हामी वारपार गरेर डायलग गर्नु चाहिँ मिल्दैन, तर उहाँले पनि मेरो नाम घरिघरि लिनुहुन्छ होइन, लिइरहनु भएको छ, मेरो बारेमा बोल्नुहुन्छ।
हजुर
मैले उहाँको बारेमा नि यसरी नै बोलिरहेको छु, हाम्रो फेस टु फेस भएको छैन, हामी डाइरेक्टली बोल्न चाहिँ बोलेको छैनौँ भनेर उहाँले भन्दै हुनुहुन्थ्यो क्या। अनि त्यो हिसाबले गर्दा उहाँ पनि एकदमै विज्ञ मान्छे हुनुहुन्छ अत्यन्तै।
हजुर,
मैले उहाँको कुरा सुन्दाखेरि, उहाँको भर्सनहरू बुझ्दाखेरि चाहिँ अत्यन्तै विज्ञ मान्छे हुनुहुन्छ उहाँ र राष्ट्रलाई अत्यन्त धेरै माया गर्नुहुने व्यक्ति हुनुहुन्छ, राष्ट्रवादी मान्छे म चाहिँ भन्छु उहाँलाई। अनि त्यसो हुनाले उहाँ यो दुईजनालाई चाहिँ मैले अहिलेसम्मको यो पिरियडसम्म आउँदाखेरि एउटा प्रमुख सल्लाहकारको रूपमा र भोलि हामी राजनीति अझै अगाडि बढाएर जाने भयो भने उहाँहरूको सल्लाह हामी के भन्छ त्यसलाई, के अरे नेटबाट के गर्नु त्यो हुन्छ नि, के सल्लाह अरे त्यसलाई, नेटमै बोलिन्छ नि, ग्रुप च्याटिङमै गरेर पनि त्यहाँ सल्लाह लिएर कुनै पनि समस्याहरू धरानमा आयो, हाम्रो बारेमा आयो भने सल्भ गर्ने गरी जानुपर्छ कि भनेर मैले सोचेको छु।
सल्लाह सुझाव लिने ए ग्रुपमा। एउटा प्रसन्न दाइले अत्यन्त राम्रो विश्लेषण गर्नुभएको थियो, तपाईँले नै मलाई भन्नुभयो, मैले त्यो भिडियो हेरेँ पछि है। दाइले एउटा भन्नुभएको थियो जुन खालको चाहिँ एउटा तपाईँको कार्यकालमा एउटा उत्तर चढाव आयो, त्यो उत्तर चढाव आएपछिको जुन खालको एउटा विश्लेषण उहाँले गर्नुभएको थियो, त्यो विश्लेषणप्रति तपाईँको धारणा चाहिँ के छ?
होइन, अत्यन्त उहाँले मैले जे रियलाइज गरिरहेको थिएँ त्यो कुरा उहाँले भन्नुभएको छ ठ्याक्कै क्या।
ठ्याक्कै उहाँले हजुर,
उहाँ आफैलाई परे जस्तो गरेर मैले जे सोचिरहेको थिएँ, चुनौती छ नि यो बाटोमा हिँड्नलाई चुनौती छ, तर चुनौती भए पनि निस्वार्थ भइसकेपछि, स्वार्थविहीन भएपछि त्यहाँ डराउने कुरो चाहिँ छैन।
ओहो छैन,
तर स्वार्थ भइयो अनि फेरि आफूले थुकेको थुक चाट्न थालियो भने त समस्या छ। अनि त्यसो हुनाले त्यो हिसाबले गर्दा उहाँले जुन सल्लाह दिएको छ त्यो चाहिँ अत्यन्तै मेरो लागि जीवन टर्निङ पोइन्ट हो।
तपाईँले मलाई सम्झाउनु भएको थियो कि है, मैले नि हेरेँ र उहाँले एउटा शब्द भन्नुभएको छ, जुन धनबहादुरजी यसरी अगाडि बढिरहनु भएको छ, यो जुन तरिकाले अहिले धनबहादुरजीको चाहिँ कार्यकालमा घटिरहेको यो घटनालाई जुन तरिकाले जनताले एउटा एक प्रकारको चाहिँ एक्सेप्ट गरेको छ, यसलाई अलिकति पनि डगमगाउनु दिनुहुन्न भन्नुभएको छ है।
हजुर, हो। त्यहाँसम्म पुर्याउन भन्नाले अब 2 वर्षसम्म त्यो स्तरलाई कायम गरेर लान, त्यो जनताको आस्थालाई त्यत्तिकै बोकेर लान, त्यो दृष्टिकोणलाई हामीले त्यो ठाउँसम्म पुर्याउन चाहिँ अत्यन्त ठुलो चुनौती छ।
हजुर,
उहाँले भन्नुभएको छ, मैले पनि यसो सोचेँ वास्तवमा हो पनि। उहाँले भनिसकेपछि चाहिँ वास्तवमा हो पनि। लडाइँ त मेरो सानो लडाइँ होइन, आस्थाको लडाइँ भए पनि ठुलो छ लडाइँ होइन, विचारको लडाइँ हो, सिद्धान्तको लडाइँ हो, दृष्टिकोणको लडाइँ हो नि त।
हो हो,
त्यो हिसाबले गर्दाखेरि यो लडाइँ अत्यन्त ठुलो छ र त्यो यो लडाइँमा तपाईँ पास हुनुहुन्छ भन्नुभएको छ क्या।
के छ त सङ्केत चाहिँ?
त्यो क्यापेबल मलाई देख्नु भयो दिएकोमा उहाँलाई अत्यन्त धन्यवाद छ। यो धनबहादुर राईले पास गर्छ त्यो कुरामा म चाहिँ त्यसमा कन्फर्म छु, तर यो कुरामा ध्यान दिनुपर्छ भन्ने कुरामा उहाँले भन्नुभएको छ।
पास हुने प्रयास त्यो क्लियर हो है। अब अध्यक्षज्यू, एउटा हिजोका दिनमा धनबहादुर राई वडा सदस्य त हुनुहुन्थ्यो नै, एउटा अभियानको रूपमा, अभियानकर्मीको रूपमा पनि हुनुहुन्थ्यो, समाजमा एक प्रकारले चाहिँ त्यो हिसाबमा जागरण ल्याउने अभियानमा पनि हुनुहुन्थ्यो। सधैँ भन्नुहुन्छ धरान 5 मा रहेको मुना क्लब है मेरो स्टार्टिङ भन्नुहुन्छ तपाईँ है।
हजुर, स्टार्टिङ मेरो चाहिँ सुरुको स्कुलिङ भनौँ न, बेस चाहिँ समाजसेवाको बेस चाहिँ मुना क्लब 2054 सालतिर म 22 वर्षको पनि राम्रो थिइनँ, त्योभन्दा अगाडि 49 सालदेखि सुरु भएको त्यो क्लब भनेपछि म 17 वर्षको थिएँ भनौँ न, 16-17 वर्षको थिएँ। मैले 8-9 पढ्थेँ। त्यतिखेरदेखि मेरो अग्रज दाजुहरू मणिकुमार राई, राजकुमार होङ्गेलु राई, नरेन्द्र गिरी लगायतका, कृष्णबहादुर लुङ्गेली मगर लगायतका साथीहरू, हर्कबहादुर मगर पनि, यी वीरबहादुर मगर पनि, यी 4-5 जना 6-7 जना साथीहरूले, दाईहरूले, आदरणीय दाईहरूले सुरु गर्नुभयो। म त्यतिखेर सानै थिएँ। अनि त्यसको 1-2 वर्ष पछाडिदेखि चाहिँ म अलिकति सदस्य हुँदै, सचिव हुँदै, कोषाध्यक्ष हुँदै, अध्यक्ष बसेर दुई तिन कार्यकाल पनि चलाएँ। अनि त्यस पछाडि त्यहीँबाट चाहिँ समाजमा समाजसेवा गर्ने कुरा, समुदायलाई चाहिँ सहयोग गर्ने कुराहरू जस्तो कुरा चाहिँ त्यतिखेरको म अलिअलि सम्झिन्छु। म 9मा 8मा पढ्थेँ होला। एकजना हाम्रो देवी गाउँमा त्यस्तो ब्लडहरू पहिला त्यस्तो सङ्कलन हुँदैन थियो, त्यतिखेर रक्तदान हुँदैन थियो।
रक्तदान,
त्यो समयमा म सदनमै पढ्थेँ।
हजुर,
अनि मेरो नजिकको चाहिँ प्रदीप सर हुनुहुन्थ्यो क्या, अलिकति भण्डारी सर।
प्रदीप भण्डारी,
अनि उहाँ चाहिँ अलिकति त्यतिखेरैदेखि नै पनि मलाई किताबहरू पढ्न दिनुहुन्थ्यो यो कम्युनिस्टको।
हजुर,
त्यो किताबहरू मैले बोकेर लिएको छु, अलिअलि पढेको पनि थिएँ, उहाँ त्यहाँ टिचिङ गर्नुहुन्थ्यो।
पूर्व सभामुख, हजुर
अनि त्यही हिसाबले मैले अलिक आत्मीय नजिक जस्तो सम्झिन्थेँ कि उहाँलाई चाहिँ।
हजुर,
अनि क्याम्पदेखि हिँडेर उहाँको घर आइपुग्यौँ। त्यतिखेर साइकल पनि थिएन, मोटरसाइकल चढ्ने कुरै भएन।
0 पोइन्ट,
हजुर, माथि उहाँको घरमा म हिँडेर, पानी पर्दै थियो, हिँडेर आएँ। किन आएँ भन्दाखेरि त्यो एउटा बिरामी त्यहाँबाट देवी गाउँबाट लगेको थियो, भीमबहादुर राईको श्रीमती उहाँ चाहिँ ब्लिडिङ भएको भएको क्या, नरोकिने, अनि ब्लड चाहिन्छ भन्नुभयो।
ए हजुर,
अब हामीले दिँदा हुन्छ भन्ने पनि हामीलाई चाहिँ त्यस चेतना थिएन क्या, थिएन।
थिएन।
अब ब्लड मिल्नुपर्ने भन्ने पनि कुरा आयो।
हजुर,
अनि आएपछि त्यतिखेर चाहिँ पानमारीमा एउटा क्लब, सुन्दर समाज क्लब छ त्यहाँ चाहिँ, अहिले पनि छ त्यो।
अहिले पनि छ।
तर त्यतिखेर त्यो चाहिँ चर्चित थियो अलिकति, पाँचकन्यामा चर्चित थियो।
हजुर हजुर,
त्यहाँ चाहिँ ब्लडहरू छ, ब्लड त्यहीँ सङ्कलन गरेर राख्छ भन्ने बुझेँ मैले त क्या। त्यो सुने पछाडि हिँडेर आएर त्यहाँ भनेपछि एउटा चिठी बनाइदिनु भयो प्रदीप सरले।
ए हजुर हजुर,
त्यो चिठी लिएर उहाँ हिँडेर फेरि सुन्दर समाज गइसकेपछि अनि त्यहाँबाट फेरि बिपी क्याम्प भरे चाहिँ ब्लड ब्याङ्कमै रहेछ ब्लड चाहिँ।
सुन्दर समाज पुग्नुभयो।
तर त्यो मार्फत उहाँले छाप छाप हानिदिइसकेपछि त्यो मार्फत चाहिँ हामीले त्यतिखेर लाग्छ अध्यक्ष काजी मान राई जस्तो लाग्छ मलाई, म बिर्सेँ धेरै अगाडि हो।
ब्लड चाहिँ।
अनि त्यतिखेर यो अहिलेको के पनि भने त्यो सुवेदी, के हेम सुवेदी पनि हो त्यहाँको ठुलो मान्छे चाहिँ हुनुहुन्थ्यो त्यहाँहरू।
हजुर हजुर,
अनि त्यो भइसकेपछि त्यसरी गर्दाखेरि हामीले गएर ब्लड लगेर त्यो बच्चा एकदम उहाँ भीमबहादुर राईको मिसेसलाई हामीले होइन सुत्केरी त्यतिकै ब्लिडिङ भएको अनि निको बनायौँ।
सुत्केरी हुनुहुन्छ। ए हजुर,
त्यो चाहिँ हाम्रो पहिलो सामाजिक, मेरो चाहिँ सामाजिक कामको पहिलो होइन।
ओहो हजुर,
त्यतिखेर त्यो गाइनहरू तलै थियो, तलै त्यो अरू ओपिडी सोपिडी माथिल्लो सञ्चालन भएकै थिएन, तलै हो।
थियो। हजुर हजुर,
अनि त्यो पेटीमा बसेर मैले त्यो बिरामी पनि रुङ्नु पर्ने, त्यतिखेर के सिस्टम थियो नि यो गाउँघरमा, साइकल पनि हिँड्दैन थियो, मान्छे हिँडेर जानुपर्ने। अनि त्यतिखेर चाहिँ हामीले बिरामीलाई चाहिँ हरिसमा अनि च्यादरमा पोको पारेर लान्थ्यौँ, डोलीमा बनाएर लान्थ्यौँ हामीले होइन, त्यसरी लान्थ्यौँ।
डोली बनाएर।
अनि लगेर गएर अनि रुङ्ने चलन थियो त्यहाँ फेरि, बिरामीलाई कुर्ने आफन्त छ बाहिर बसेर कुर्ने चलन थियो।
हजुर हजुर,
अनि त्यहाँ बसेर एउटा रातभरि त्यहाँ बसेर एउटा नाटक लेखेको थिएँ। त्यो नाटक मैले यहाँ प्रदर्शन पनि गरेँ, जिउँदो टुक्रा भन्ने नाटक, जिउँदो टुक्रा भन्ने नाटक प्रदर्शन गरेँ।
ओहो, के रे के?
त्यो चाहिँ त्यतिखेर यो भिडियो सिस्टम थिएन, त्यो क्यासेटमा अडियो खिचिन्छ नि, हो त्यस्तोमा आवाज मात्रै क्या, डाइलग मात्रै, फाइट खेलेको पनि टेबलमा हिर्काएर के केमा हिर्काएर आवाज निकालेर होइन, हो त्यसो गरेको अडियो बनाएर अनि त्यो हामीले बनाएको थियो त्यो अडियो।
हजुर, अँ अँ अँ,
त्यो अडियो चाहिँ धरान 15देखि लिएर बसन्तार यो पत्रङबारी सबै ठाउँमा लगेर सुन्यो क्या त्यो चाहिँ नाटक।
हजुर,
अनि त्यसलाई चाहिँ पछि हामीले यस्तो के अरे स्टेजमा पनि मञ्चन गऱ्यौँ, एकदमै राम्रो नाटक थियो। त्यतिखेर मैले बिहा पनि गरेको थिइनँ।
ओहो
अनि त्यसरी गरेर त्यो सामाजिक कामहरूबाट त्यसरी चाहिँ अगाडि हामी बढ्दै गयौँ। अनि त्यसरी गर्दै जाँदाखेरि चाहिँ मलाई चाहिँ जस यो सामाजिक ब्याकग्राउन्डमा चाहिँ अगाडि बढ्ने अनि मान्छेसँग मोटिभेट गर्ने, बोल्ने होइन, अनि यसो यसले भनेको यो कुरा हो, यसरी गर्नुपर्छ भन्ने र अरूको सेवा गरिरहँदा आफूलाई आनन्द हुने चाहिँ त्यतिखेर पनि थियो मलाई।
है,
एकदमै उसलाई गरिदिन पाएदेखि त्यो मान्छेले यो मान्छे चाहिँ ठिक छ भनिदियो भने नि त्योभन्दा ठुलो मेरो लागि चाहिँ त्यो उपहार केही पनि हुँदैन थियो क्या। अनि त्यस्तो लाग्थ्यो मलाई। अनि त्यहाँबाट चाहिँ झन् प्रेरित हुँदै गएँ म। त्यसरी हुँदै गएपछि 8-9 पढ्दै पनि गएँ। अनि त्यहाँदेखि ट्युसनहरू बच्चा बच्चीलाई भेला पारेर पढाएँ, क्लबमा नाच्ने गरेँ। म नाच्न गाउन आउँदैन, तैपनि तिनीहरूलाई नाच्न गाउन लगाएर चाहिँ तपाईँको हामी देउसी भैलो लिएर त्यतिखेर किनेको हामीले जग्गा 8-10 हजारमा किनेको जग्गा हामीले 72तिर त 14 75 76 सालमा हामीले लगभग 21-22 लाखमा बेचेर अहिले यतापट्टि, पहिला त सानो थियो, नम्बरी थियो जग्गा त्यो चाहिँ, तर त्यो जग्गा बेचेर अहिले चाहिँ हामीले 1.5 कट्ठा जति किनेर ओइलिने जग्गा किनेर ठुलो भवन झन्डै 1.5-2 करोडको भवन बनाएको छु, त्यो पनि परिसरको सहयोगबाट। त्यो मुना क्लब अहिले पनि स्थित छ। अनि त्यो क्लबले चाहिँ मलाई यहाँसम्म ल्याइपुऱ्यायो, मलाई यहाँसम्म निखार्यो भन्ने लाग्छ। अनि त्यो क्लब आज म वडा अध्यक्ष अथवा वडा सदस्य हुँदा पनि त्यो क्लबले एउटा वडा अध्यक्ष पायो, एउटा जनप्रतिनिधि पायो भन्ने पनि लाग्छ। अहिले त्यो क्लबबाट दुईजना छौँ, 5को सुनिता राई पनि त्यो क्लबको सदस्य हो र त्यही क्लबको म पनि अध्यक्ष, अहिले अध्यक्ष छु।
हजुर।
यसरी पनि ब्याकग्राउन्ड
आज धनबहादुर राईले ढुङ्गे कला पार्कबाट यो सम्झिनु भयो, मोहन राई, प्रसन्न भण्डारी अनि पूर्व सभामुख प्रदीप भण्डारी है।
भट्टराई, प्रदीप भण्डारी, हजुर,
उहाँहरूको प्रदीप भण्डारी त एउटा विद्यालय कालदेखिकै एकजना चाहिँ तपाईँलाई ऊर्जा दिने व्यक्ति हुनुहुन्थेछ होइन?
हो एकदम
र आज यो अवस्थामा आइपुग्नु भएको छ, के गर्दै हुनुहुन्छ भन्ने कुरामा आज अलिकति मैले चासो लिएँ होइन।
हजुर।
सायद मलाई लाग्छ धनबहादुर राईप्रतिको चासो र चिन्ता व्यक्त गर्नेले नि यही क्वेसन सोधिरहनु भएको थियो होला। आज यसरी ढुङ्गे कला पार्कमा बासी भात खाँदै गरेर सुरुवात गरेको यो भिडियो र मैले उहाँलाई एकछिन डिस्टर्ब पनि गरेँ, उहाँ यतिखेर ढुङ्गा बोक्दै हुनुहुन्थ्यो होला। अब अफिस चाहिँ कसरी म्यानेज गर्दै हुनुहुन्छ अध्यक्ष अहिले?
अहिले त्यही त खासै मैले अघि पनि भने उद्घोष गरेँ। अब अहिले क्लोजिङ पनि बजेटको सिलिङ पनि नआइसकेको हुँदाखेरि अब कार्यान्वयन योजनाहरू कार्यान्वयन पक्ष केही पनि छैन। अब त्यही चार किल्ला सिफारिस गर्ने, नागरिकताहरू लगायत खासै अरू काम छैन। त्यो भएकोले गर्दा मैले अहिले यहाँ बसेर यहीँबाट नै सेवा प्रदान गरेको छु। त्यो कर्मचारीले भनेको छु त्यहाँ यदि त्यस्तो सहयोगहरू गर्नु पऱ्यो भने ढुङ्गे पार्कमा पठाइदिनु है भनेको छु मैले। उहाँहरू यहीँ आउनुहुन्छ अनि उहाँहरू बारिस आउनुहुन्छ कि भनेर उहाँहरूलाई भन्छु पनि म, मैले गर्दा तपाईँहरूले दुःख पाउनु है भन्छु, होइन तपाईँले हाम्रो लागि गरिरहनु भएको छ, अब हामी यति आउन सकिहाल्छौँ नि भन्ने गरेर चाहिँ कतिपय चाहिँ यो लोकेसन थाहा नपाउने चाहिँ अब कहिलेकाहीँ तल चोकतिर पुग्दा चाहिँ अलि रिसाउनुहुन्छ उहाँहरू।
हजुर,
अनि कर्मचारीलाई त्यहाँ कराउँछु, तपाईँले यहाँ है यसरी है भनेर पठाउनु भनेर भन्छु उहाँहरूलाई। अनि त्यो हिसाबले म गत 3 हप्तादेखि यहाँ छु। अब म यहाँ आएर खटेपछिको परिवर्तन पनि निकै भएको छ।
हो निकै भएको छ।
अब यो आफैले सरकार जस्तो पनि होइन, यही काम गरेको देखेर हामीले खाजा खाएको देखेर हाम्रो हङकङबाट सरिता सुब्बा दिदीले पैसा खाजा खाजा पठाइदिनु भयो, मानबहादुर दाईले यहाँ पठाइदिनु भएको छ पैसा होइन, यहाँ दिनुभएको छ यहाँ हामीलाई। अनि त्यो के अरे मोहन मानबहादुर होइन, मोहनले 3000 दुईचोटि गरेर दिइसक्नुभयो।
अब मोहन हुक्पा चोङबाङ, हजुर मोहन हुक्पा चोङबाङले है,
अनि 4 कार्टन पानीदेखि लिएर अनि अर्को चाहिँ म एक दिन कता जाँदाखेरि उहाँहरूलाई यहाँ चिसो के अरे स्टिमदेखि लिएर खानेकुरा सबै ल्याइदिनु भएको छ, बिस्कुटहरू।
हो हो,
उहाँहरू को हो मैले चिन्न चाहिँ चिनिनँ,
हाम्रो छत्र 1MG युकेबाट आउनुभयो र 1500 दिनुभयो।
1500 दिनुभयो। अनि हो त्यो हिसाबले चाहिँ यहाँ उहाँहरूले खाजा खाने काम अहिले पनि उहाँहरू घुमेर जाँदै हुनुहुन्छ उहाँहरू होइन, टाढाको मान्छेहरू यसरी।
हजुर
अब अस्ति म यहाँ बसिरहँदा इलामको आउनुभएको थियो, इटहरीको आउनुभएको थियो, अनि र तल के अरे जदा छेउको मेरो बहिनी यहाँ माथि मेरो फुपू फुपा जुन उहाँको छोरी बिहा गरेर त्यहाँ गएको, उहाँबाट एउटा टिम बनाएर चाहिँ आराधरनदेखि लिएर शनिबारको दिन आराधरनदेखि लिएर सबै यो ढुङ्गे पार्क चाहिँ कहाँ हो कहाँ हो भनिरहनु भएको थियो अरे, भरे त यहाँ पर रहेछ भनेर सबै घुमेर मेरो फुपाजुलाई यहीँ नै भेटेको थिएँ।
हजुर
अनि उहाँहरूले भन्नुभयो यो ढुङ्गा केले उचाल्यो केले उचाल्यो भन्दै हुनुहुन्थ्यो।
है,
अनि यस्तो भए त मेरो बाजेको नाम चाहिँ झिल्के हो क्या, बाजे होइन चेप्जू, मेरो बाजे चेप्जूको नाम चाहिँ झिल्के।
हजुर हजुर
उहाँले चाहिँ कुवा खनेको छ अरे क्या, त्यो कुवा अहिले पनि छ अरे क्या त्यहाँ,
हजुर
अहिले पनि त्यो कुवा चाहिँ खनेको त्यो कुवा छ अरे त्यो कुवा। अनि त्यसलाई चाहिँ झिल्के पँधेरो भनेर चिनिन्छ अरे।
हजुर,
अनि उहाँ त्यो फुपू र फुपाजुले त्यो झिल्के पँधेरो पनि कुरा गर्यो, यस्तरी गर्ने भए त त्यो ठाउँ पनि कस्तो हुन्थ्यो होला भनेर उहाँहरूले सम्झिनु भयो क्या। अनि मैले पनि यसो सम्झेँ, मेरो बाजे चेप्जूहरूले त्यसरी काम गर्थेछ त्यतिखेर, कुवा बनाउने, बाटो खन्ने, चौतारी बनाउने चाहिँ ठुलो धर्म अरे भन्थ्यो नि त होइन।
हो हो
अब अहिले चाहिँ हामी यसो पार्क सार्क बनाउने कुरामा लागिरहेछौँ। त्यो हाम्रो बाजेहरूले देखाएको बाटोहरू, हाम्रो बाजेले के अरे सामाजिक काम गरेको क्रेडिटहरू हामीले अहिले पाइरहेको जस्तो लाग्छ क्या मलाई चाहिँ।
हो।
जसले चाहिँ त्यस्तो समाजको लागि काम गर्यो उसको शाखा सन्तानले पनि राम्रो फल पाउँदै जान्छ भन्ने जस्तो लाग्छ क्या मलाई चाहिँ। नभएदेखि हाम्रो कहीँ कुनै पुस्तादेखि यता राजनीति गरेर आउने मान्छे नै छैन, हाम्रो राजनीति गर्ने मान्छे पनि छैन, जनप्रतिनिधि भएको मान्छे पनि छैन। तर अब आएर म बिचमा हेर्नु न यहाँ, म त अहिले पनि भन्छु राजनीति गर्ने मान्छे नै होइन, म एउटा सामाजिक अभियन्ता हो, समाजको काम गर्ने मान्छे हो। तर पनि यहाँ राजनीतिमा जानी नजानी सदस्य भयो, वडाध्यक्ष भयो, अब यहाँसम्म आइपुग्यो। जनताले अपार माया दिनुभएको छ, साथ दिनुभएको छ, त्यसको लागि धन्यवाद भन्न चाहन्छु।
अब अन्तिममा अध्यक्षज्यू बा अब के पो हुन्छन् कि कसो पो हुन्छन् कि अथवा के पो हुँदैछ भन्ने खालको धेरै चासोहरू चिन्ता व्यक्त गर्नेहरू, तपाईँको शुभचिन्तकहरू, तपाईँलाई माया गर्ने र तपाईँको अभियानलाई साथ दिने सम्पूर्णलाई अन्तिममा के भन्नुहुन्छ र अब कसरी अगाडि बढ्नुहुन्छ?
होइन, 90% मान्छेलाई विश्वस्त छन्, अब केही हुँदैन भएछ पनि हामी छौँ भन्ने खालको उहाँले जुन खालको साथ सपोर्ट दिनुभएको छ। 10% भनेको चिन्ता गर्ने व्यक्तिहरू हुनुहुन्छ, उहाँहरू यसो अब भाग के भइहाल्छ भन्ने कुरामा हुनुहुन्छ। तर जे हुन्छ राम्रोको लागि हुन्छ होइन, धनबहादुर राई कन्फर्म छ। अब जे हुन्छ राम्रोको लागि, हिजो जे भयो त्यो पनि राम्रोको लागि भयो क्या भन्ने लाग्छ मलाई। अब म वडा अध्यक्ष त्यत्तिकै निर्वाचित गराएको होइन, यो ढुङ्गे कला पार्क बनाउनको लागि, ज्येष्ठ नागरिक पार्क बनाउनको लागि, वडा कार्यालय बनाउनको लागि नै जनताले चाहिँ बनाएको कुरा हो नि त। त्यो हिसाबले गर्दाखेरि मलाई चाहिँ लाग्छ अब कसैले सबैले चिन्ता गरिदिनु भएकोमा धन्यवाद, तर फर्दर चिन्ता गरिरहनु पर्दैन होइन। तपाईँ हामी साथमा छौँ, हामीले जानेको गर्ने हो होइन, हामीले हुँदै नभएको चाहिँ हामी यसो गर्छौँ त्यसो गर्छौँ भनेको पनि छैनौँ। त्यो हिसाबले गर्दाखेरि अब ठिकै छ, मलाई लाग्छ जे हुन्छ राम्रैको लागि हुन्छ भन्ने लाग्छ। र यो अपार साथ सहयोग र मायाको लागि चाहिँ सम्पूर्णलाई धन्यवाद भन्न चाहन्छु।
त्यो माया, त्यो साथ र विश्वास तुइने दिने छैन।
त्यो चाहिँ एकदम त्यो तपाईँहरूले जुन देख्नु भएको छ, ममा भएको जुन खालको एक खालको तपाईँहरूले आशा गर्नुभएको छ, त्यो आशाको दियो चाहिँ निभ्न हामी दिँदैनौँ र तपाईँहरूलाई शिर पनि झुकाउन दिँदैनौँ हामी। यति चाहिँ बाचा गर्छौँ हामी।
हस्, धन्यवाद।
सायद पदमा रहौँ, सायद पदमा नरहौँ होइन, अथवा राजनीतिमा रहौँ नरहौँ, त्यो हिसाबले। हस्, धन्यवाद।
हस्, धन्यवाद।